नमस्कार यहाँहरू सबैलाई। आज मैले चाहिँ एनसेल र एनटिसी दुवैमा कसरी नम्बर पत्ता लगाउने, सिमको नम्बर अनि नाम कसको नाममा रहेको छ भन्ने कुरा पत्ता लगाउने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रा अन्य सोसियल मिडियाहरूमा जोइन हुन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्कहरू रहेका छन्, जोइन हुन सक्नुहुन्छ। र विभिन्न तपाईलाई लागेका कुराहरू एड प्रमोसन गर्नु पर्यो भने, पेड प्रमोसन गर्नु पर्यो भने, एडभर्टाइजमेन्ट गर्नु पर्यो भने अथवा कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला। साथै तल रहेको इमेल, वाट्सएप र भाइबरमा पठाउन सक्नुहुन्छ। र आज मैले अब भिडियो सुरु गर्न चाहन्छु। पहिला चाहिँ एनसेलको कुरा गरौँ। एनसेलको कुरा गर्नलाई पहिला म यो किप्याडमा गएँ र किप्याडमा गएपछि *104# डायल गरेर गर्दाखेरि यहाँ यो सिमको फोन नम्बर देखाउँछ। सरी, यो होइन रहेछ, *103# डाउन हानेर कलिङ गरेपछि देखाउँछ। यहाँ चाहिँ your phone number is यति यति, स्ट्याटस एक्टिभ यति भनेर देखाएको छ। कहिले एक्टिभ भएको, कति दिन भयो सिम एक्टिभ भएको भन्ने बारेमा जानकारी दिन्छ। हाम्रो वाट्सएप नम्बर पनि यही हो। यसमा चाहिँ तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ। र अब एनटिसीतर्फ लागौँ। एनटिसीको लागि चाहिँ तपाईँले *922 *922# डायल गरेर कलिङ गर्नुहोला। र कलिङ गरिसकेपछि यसरी देखाउँछ, यहाँ घुमिरहेको छ। अहिलेलाई चाहिँ सरी भने अझ एक फेर ट्राई गरौँ। *922# कलिङ र यहाँ नम्बर देखाएको छ, this number is dot dot यति यति रजिस्टर इन the name, यो नाममा चाहिँ रजिस्टर छ भनेर देखाउँछ। यसरी तपाईँहरूले एनसेल र एनटिसीको मोबाइल नम्बर कसको नाममा दर्ता छ भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ। यतिन्जेलसम्म यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।